जीवनमा कमसे कम एक पटक पनि कसैलाई प्रेम गर्नुभएको छ भने यो कथा तपाईँहरूको। मान्छेले फरक फरक उमेर अनि समयमा फरक फरक किसिमले नै प्रेम गर्छ। आजभन्दा 10 वर्ष अगाडिदेखि आजको डिजिटल समयमा आउँदासम्म प्रेम गर्ने तरिकामा धेरै फरक आयो होलान्। आज जस्तो मोबाइल अनि सोसल मिडियाको छ्यापछ्याप्ती प्रयोग नहुने बेला पहिले पहिले हामीले केटा वा केटी देख्ने अनि चिन्ने ठाउँ भनेकै स्कुल हुन्थ्यो। मायामा पर्ने म्याक्सिमम चान्स पनि त्यही स्कुलकै केटा वा केटीसँग नै हुन्थ्यो। अनि मायामा परिसकेपछि प्रपोज गर्नु आजकल फेसबुकमा I love you लेखेर पठाए जस्तो सजिलो पनि थिएन। आज म त्यस्तै समयमा मैले गरेको मायाको कथा सुनाउँदैछु। अनिसको दाईको बिहेको पार्टीको दिन। अनिसले उसको तर्फबाट म, दिनेश अनि सुशीललाई कार्ड पठाएको थियो। बेलुका 6 बजे दरबार ब्याङ्क्वेट सोल्टी मोड पुग्नु है भनेर। हामी सबैजना सुट प्यान्टमा चट्ट परेर पार्टी हलमा गयौँ। अनिसले गेट नजिकै कुरिरहेको रहेछ। हामीले आउन साथ देखिहाल्यौँ। अनिसले हामीलाई अगाडि स्टेजमा दाई भाउजू अनि अङ्कल आन्टी भएतिर लग्यो। हामीले सबैजनालाई नमस्ते गर्दै फुलको बुके अनि आफूले ल्याएको खाम त्यहाँ दिएर तल झऱ्यौँ। मङ्सिर महिनाको अन्त हुन लागिसकेको थियो। छिट्टै साँझ पर्ने अनि चिसो हावाको सेरेटो चल्ने मौसम। त्यही पनि धेरै केटीहरू ब्याकलेस ब्लाउज अनि सारीमा जाडोलाई च्यालेन्ज गरिरहेका देखिन्थे। सुशील बोलिहाल्यो, होइन केटीहरूलाई जाडो हुन्न क्या हो? दिनेशले कुरा सकिन नपाउँदै थप्यो, यस्तै केटीहरूलाई हट भन्छन् त। सबैजना घलल्ल हाँस्यौँ। अनिसले ल केटा हो, तिमीहरू केही खाँदै गर, म चाहिँ बाहिर गेस्टहरू आउने क्रम छ, गेटतिरै हुन्छु, एकछिनमा भेटौँला भन्दै गेटतिर दगुर्यो। हामी चारजना पार्टीको रमझम हेर्न थाल्यौँ। भित्तामा च्यापेर मिलाएर राखिएको कुर्सीमा हामी लस्करै बस्यौँ। सेतो सर्ट अनि कालो प्यान्टमा बोटाई लगाएका 17-18 वर्षीय भाइहरू हातमा ट्रेभरि कहिले कोल्ड ड्रिङ्क कहिले फ्राइड फिस अनि चिकन आइटम अगाडि ल्याउँदै सर स्न्याक्स लिनुहोस् न भन्दै क्याटरिङ सर्भिस गर्दै थिए। हामीले सबै एक एक पिस गर्दै लिँदै खान थाल्यौँ। त्यतिकैमा एउटा भाइले बियरको ग्लासले भरिएको एउटा ट्रे हाम्रो अगाडि ल्याएर टक्क उभियो। सबैले एकअर्काको मुख हेऱ्यौँ। सुशील बोल्यो, ल आज खाइदिउँ नि त, फेरि अब सबैजना सँगै बस्ने कहिले कहिले। ल ल ल ल ल हुन्छ सबैले भन्यो। खासै कसैले पनि ड्रिङ्क गर्दैन थियो। यस्तै केही मौका विशेषमा जम्का भेट हुँदा वर्षमा एकाधपल्ट मात्र अल्कोहल छोइन्थ्यो, त्यो पनि रमाइलोको लागि, किनकि खाएपछि केटाहरूले देखाउने पारा बेग्लै हुन्थ्यो। हामी सबैले बियरको एउटा एउटा ग्लास समात्यौँ। मासुको पिससँगै सबैले त्यो बियरको ग्लास खाली गर्यौँ। मलाई त्यति साह्रो त्यो अल्कोहलको स्वाद मन पर्दैन। पहिला त म खाँदा पनि खाँदिनँ थिएँ। पहिले पहिले यस्तै जमघटमा बस्दा सबैजना खाना लाग्दा पनि म चाहिँ खान्न केटा हो, बरु म सितन खान्छु भनेर भन्थेँ। पछि पछि केटाहरूले तँलाई लिची जुस मगाइदिएला नि चिन्ता नगर्न भनेर जिस्काउन थाले। मैले त्यो जिस्काएको सहनै नसकेर आफ्नो इज्जत बचाउन भए पनि थोरै पिउन सिकेको। यता पनि म केवल साथ मात्र दिँदै थिएँ। बियरको स्वाद चाखिसकेपछि सुशीलले भन्यो, अब भोड्का हान्नुपर्छ केटा हो। ल ल ल सबैले हुन्छ भनेर सहमति जनायौँ अनि हल बाहिर बार लेखेको बोर्डतिर अगाडि बढ्यौँ। बारको साइडमा एउटा स्टलमा बार्बिक्यू बनाइँदै थियो। बारको टेबलमा लस्करै लगाएर भोड्का अनि सिग्नेचरको ग्लासहरूमा आइस हालेर राखिएको थियो। दिनेशले बोल्यो, फर्स्ट सर्ट चाहिँ निट हान्ने सबैले। ल ल ल। सबैले एउटा भोड्काको ग्लास समाएर घाँटी माथि गर्दै एक सर्टमा घुटुक्क गर्यो। भोड्काले मेरो घाँटीको नली चिरेर तल पेटतिर दगुरे जस्तो महसुस हुँदै थियो। ग्लास रित्ताइसकेर सानले त्यो ग्लास त्यो टेबलमा ढ्याक्कसँग राख्यो। मैले म चाहिँ यो बार्बिक्यू सितन ल्याउँछु, तिमीहरू भोड्का थप्दै गर, मेरो त्यत्रो क्यापेसिटी छैन भनेर पन्छेँ। बार्बिक्यूको स्टलमा पुगेर दाइ दुईवटा प्लेटमा राखिदिनु न भनेर भने। केटाहरूले भोड्का खाँदै थिए। मैले बार्बिक्यू लिएर उनीहरू बसेको टेबलमाथि राखेर आफू पनि कुर्सीमा बसेँ। सुशीलले सागर झोल घटाम घटाम जहिले सितन मात्रै पेलेर हुन्छ त भन्दै एउटा ग्लास मतिर तेर्सायो। केटाहरूले दुई पेक सकाउँदा मैले बल्ल बल्ल एक पेक सकाइरहेको थिएँ। बियर अनि भोड्काको त्यो 4-5 पेकको मिक्सरपछि केटाहरूको अलिअलि होस गुमेको जसले पनि पत्ता लगाउन सक्थ्यो। मान्छेले सधैँ आफू नभएको कुराको अभिनय गर्न खोज्छ। उनीहरू खाएर नखाएको जस्तो देखिने अभिनय गर्दै थिए। हिँड्दा अलि सम्हालिएर हिँडे जस्तो, बोल्दा अलि सम्हालिएर बोले जस्तो। यतिकै दिनेशले नाच्न जाने अब भन्यो। हामी सबैजना भित्र गयौँ। स्टेजको ठ्याक्कै सिधा अर्को साइडमा एउटा कोठा थियो, बाहिर डिजे रुम लेखिएको। हामी त्यहीँ छिर्यौँ। भित्र अँध्यारो थियो। कोठा छिर्न साथ कोठाको कुनामा अर्को स्टेज जस्तो अलि माथि उठेको भागमा डिजेले लैजाऊ घुमाउन मलाई ठमेल बजार गीत बजाउँदै थियो।
अँध्यारो कोठामा डिस्को लाइटको रातो, हरियो, निलो, पहेँलो थोप्ला अनि गोलोहरू म्युजिककै तालमा कोठाभरि नाच्दै थिए। मान्छे बाक्लै थिए। केटाकेटी सबैजना नाचेर आनन्द लिँदै थिए। म भने एउटा कुनामा उभिएर मनमा नै सोचिरहेको, रक्सी खाएपछि पनि नाच्न आउने कस्तो जुनी पाएछु भनेर। त्यत्तिकैमा केटाहरूले मलाई पनि तानेर जबरजस्ती नचाउन थाले। मैले नसुहाउँदो ढङ्गमा भए पनि अलिअलि उफ्रे जस्तो गरेर साथ दिएँ। जाडोमा रक्सीले तातेको शरीरमा त्यो उफ्राइले झन् गर्मी थपिदियो। हामी सबैको निधार अनि कन्सिरीतिर पसिनाको पातलो धारा फुट्दै थियो। अँध्यारो कोठामा गुम्म, हावा आउने ठाउँ पनि कतै थिएन। आधा घन्टा जति हुन लागिसकेको थियो नाच्न थालेको। त्यत्तिकैमा अनिस आइपुग्यो। कता कता खोजेको केटाहरूलाई, यता पो नाचिरहेको रहेछन्। ल सरहरू, अब डान्स सकिएको भए डिनर गर्नतिर लाग्ने कि, मलाई त भोक लागिसक्यो, उसले एकै सासमा भन्यो। हामीलाई चाहिँ डिनर गर्न लाग्ने भन्दा पनि बरु त्यो कोठाबाट बाहिर लागेर हावा खान मन थियो। ल ल बाहिर निस्क्यौँ नि त भन्दै हामी डिजे रुमबाट बाहिर निस्क्यौँ। बाहिर त्यही बार भएको खाली ठाउँमा बल्ल शीतल भयो बाहिरको हावाले। हाम्रो पेट चाहिँ भोड्का अनि शीतलले भरिसक्यो, अब त चाहिँ डिनर लिएर आइज भनेर मैले अनिसलाई पठाएँ। अनिस डिनर प्लेट हातमा लिएर लुरु लुरु हामी भएकै टेबलमा आयो र बसेर खान थाल्यो। यत्तिकैमा सुशीलले ठुलो स्वरमा भन्यो, ल केटा अब रमाइलो गर्नुपर्छ, बल्ल लाग्दैछ रक्सीले। अँ अघिदेखि के शोक मानेर हो र, कस्तो रमाइलो गर्ने अब, मैले भने। सुशीलले होइन अब यसो गरौँ, हामी सबैले आफ्नो आफ्नो एक्सलाई कल गर्ने। पहिला हाँसो उठ्यो, तर आइडिया रमाइलो थियो। रक्सी खाएपछि केटाहरूको दिमागमा पनि के के आउँदो रहेछ है। ल ल गरौँ नि त, के भन्दा रहेछन् तिमीहरूका भुपूहरूले, म पनि सुनौ, मैले भने। सबैले सुरुवात चाहिँ सुशील आफैले गर्नुपर्ने भन्यो। उसले मोबाइल झिकेर कल गर्यो। फुल रिङ गयो तर उठेन। दोस्रो पटक गर्दा पनि उठेन। सायद राति भएकोले नउठेको होला, सरी भुपू भएकोले नउठेको पनि हुनसक्छ, किनकि त्यही नम्बरमा उसले पहिला जुनसुकै बेला कल गर्दा पनि एकै रिङमा उठ्थ्यो होला नि त। मायामा के दिन के रात होइन र। अब खेलमा सुशीलले नयाँ नियम थप्यो। सुशीलले तिमीहरूको नम्बर पनि मेरो जस्तै नउठ्ला, अब चाहिँ सबैलाई मेरो नम्बरबाट कल गर्ने, ल नम्बर ल्याऊ त भन्यो। अनिसले आफ्नो मोबाइल झिकेर नम्बर सुशीललाई दियो। सुशीलले डायल गरेर कल गर्यो। 4-5 रिङ गइसकेपछि कल उठ्यो। हेलो, कसलाई खोज्नु भएको? उताबाट पातलो स्वर आयो। सुशीलले नम्र हुँदै भन्यो, स्मृति हो? उताबाट हो, हजुर चाहिँ को बोल्नु भएको हो? सुशीलले म तिम्रो शुभचिन्तक भन्यो। हामी चाहिँ अनिसको अनुहार हेर्दै थियौँ। बिचरा खाना छोडेर फोन काट्ने सङ्केत गर्दै थियो। हँ, को शुभचिन्तक? सरी रङ नम्बर भनेर टुट टुट आवाज आयो। उतैबाट फोन काटिएछ। अनिसले लामो सास तान्दै साला कमी नहौ तिमीहरू भन्यो। अब सुशीलको नजर दिनेशतिर गयो। दिनेशले पनि मोबाइलबाट नम्बर खोजेर दियो। सुशीलले आफ्नो मोबाइलमा डायल गरेर कल गर्यो। उताबाट तपाईँले सम्पर्क गर्न खोज्नुभएको नम्बर उपलब्ध हुन सकेन भन्यो। अर्कोचोटि गर्दा पनि त्यही। अब सबैको नजर मतिर मोडियो। मैले ओ हेलो हेलो, मेरो तिमीहरूको जस्तो एक्स एक्स छैन नि, के हेरेको भने। अनिसले अँ एक्स त छैन, तर त्यो चाहिँ नि त रुबी, तेरो first love, one side love स्टोरीको one side x, त्यही हो तेरो लागि एक्स भनेकै, त्यसको नम्बर खुरुक्क दे उसले भन्यो। मैले यहाँ कहाँ उसँग कन्ट्याक्टै छैन, कलेजपछि नबोलेकै 4 वर्ष भइसक्यो, छोडिदे, त्यही पनि त्यसको नम्बर मसँग छैन होला अहिले, मैले भने। अनिसले त्यसको नम्बर तसँग छैन रहेछ भने म यहाँ नाङ्गै हिँड्न पनि तयार छु, फुल कन्फिडेन्समा भन्यो। तर साँच्चै मसँग नम्बर थियो, कन्ट्याक्ट लिस्टको एउटा यस्तो नम्बर जसलाई म न कहिले डायल गर्छु न कहिले डिलिट नै। मैले यहाँ नम्बर त छ, तर तिमीहरूलाई त्यसको बारेमा थाहा छ नि, कस्तो रिसाउँछ, राति राति गाली खानु मन छ। सुशीलले यसमै त छ मजा सर भनेर यस्तरी हाँस्यो, मानौ यो मौकालाई उसले वर्षौँदेखि कुरिरहेको थियो। केटाहरूले मलाई र्याक र्याक पार्न थाले, हामी सबैले चाहिँ भनेको मान्ने, तँ चाहिँ नमान्ने भन्दै। म अब फसादमा परेँ, नदिई नहुने अवस्था भयो। मैले कन्ट्याक्ट लिस्टमा पास्ता लेखेको नम्बर सुशीललाई दिएँ। सुशीलले कल गर्यो। रिङ जाँदै गर्दा मैले मनमा नै भगवान् कल नउठोस् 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 भनेर फलाक्दै थिएँ, तर भगवान्ले मेरो कहिले सुनेका थिए र आज सुनुन्। उताबाट हेलो को बोल्नुभयो आवाज आयो। उसको आवाज म आज 4 वर्षपछि फेरि सुन्दै थिएँ। सुशीलले फिल्मी स्टाइलमा म तिम्रो पागल प्रेमी भन्यो। म पक्का थिएँ उताबाट अर्को शब्द गाली नै आउँछ भनेर। नभन्दै साला काम पाइनस्, राति राति फोन गरेर नचाहिने बोल्ने को होस् त भन्दा। सुशीलले झन् थप्यो, ओ मिस, म तपाईँको पागल प्रेमी, नेपाली बुझ्नुहुन्न? अब चर्काचर्की हुने पक्का थियो। ऊ लजाउने झुक्ने खालको केटी होइन, त्यो सबैलाई थाहा थियो। ताल परे केटालाई पनि पिट्ने खालको एटिट्युड देखाउँथे। म यता सुशीललाई फोन काट्न इसारा गर्दै थिएँ। उताबाट को साला नाम भन् तेरो भन्ने चर्को आवाज सुनियो। सुशीलले भन्यो, म सागर प्रताप जबरा। यति सुन्न साथ उताबाट अ भन किन यति राति फोन गर्यौ भनेको नम्र स्वर सुनियो।
एक सेकेन्ड अगाडिसम्मको उसको फुल भोल्युम मानौ कसैले रिमोट थिचेर 100बाट 1मा झारिदिएको होस्। उसको त्यो नम्र आवाज सुनेर म चसङ्ग भएँ। त्यो दुई पेक भोड्काको रमझम मानौ मेरो शरीर छोडेर फुत्त निस्कियो अनि म आफैले जुरुक्क उठेर फोन खोसेर फोन काटिदिएँ। केटाहरू हाँस्न थाले। अझै माया लाग्छ है तँलाई भनेर दिनेशले भन्यो। रुबीले त 3वटा बच्चा बोकेर आए पनि सागरले स्वीकार्छ भन्दै अनिसले थपिहाल्यो। मैले बिच्किँदै यहाँ अब कुरा नगरौँ, म मुभ अन भइसकेको जमाना भइसक्यो भनेर कुरा सकाएँ। घडी यसो हेरेको 8:30 बज्न लागिसकेको थियो। पार्टीको रमझम बिस्तारै चिसिँदै थियो, बाहिरको हावा जसरी। मान्छेहरू बिस्तारै बिदा हुँदै थिए। मैले पनि ल केटा हो, अब रमाइलो सकियो, घरतिर लागौँ भने। त्यो बातपछि भोड्काको मातले मलाई त छाडिसकेको थियो। केटाहरू भने अलिअलि रिमरिममै थिए। हामी दाजु भाउजू अङ्कल आन्टीसँग बिदा भएर बाहिर निस्कियौँ। बाहिर गेटबाट अनिससँग पनि बिदा भयौँ अनि तल चोकनेर ट्याक्सी स्ट्यान्डमा गएर एउटा ट्याक्सी समात्यौँ। भाडा मोलमलाई गरिसकेपछि ट्याक्सी चढ्यौँ। घर धेरै टाढा त होइन, सोल्टी मोडबाट कालीमाटी हुँदै डल्लुको माथिल्लो पुल अनि ढल्कु। हामी सबैजना लगभग लगभग आसपास आसपास नै बस्छौँ। मैले सबैलाई पालै पालो घर घरनिर ओह्रालिसकेर अन्तिममा म पनि आफ्नो घरमा ओर्लिएँ। सबैलाई ओह्रालेर म घर पुग्दा 9 बजिसकेको थियो। घरको गेट लागिसकेको रहेछ। मैले बहिनीलाई फोन गरेर ढोका खोल्न बोलाएँ। बहिनीले आएर ढोका खोलिदिए। केही नबोली म सरासर आफ्नो कोठामा पसेँ। एउटा खुट्टाको जुत्ताले कुर्कुच्चामा टेकेर जुत्ता फुकालेँ, अर्को पनि त्यसरी नै। शरीर फतक्क गलिरहेको थियो। सिधै खाटमा लम्पसार परेर लडेँ। अघिदेखि घर पुग्ने बित्तिकै सुत्छु सोचिरहेको थिएँ, तर त्यो आवाज सुनेदेखि दिमागमा त्यही आवाज मात्र गुन्जिरहेको थियो। बिर्सिसकेका ती सबै कुराहरू फेरि अचानक एक एक गर्दै मस्तिष्कमा आउन थाले। मैले जबरजस्ती आँखा चिम्म गरेँ, तर त्यही पुराना स्मृतिहरू दौडिन फिटिक्कै छाडेनन्। त्यो स्कुल, त्यो आकाशी रङको सर्ट अनि त्यो निलो प्यान्ट, त्यही 10-4सम्मको पढाइ। गीतामाता उच्च माध्यमिक विद्यालयको कक्षा 8मा मेरो पढाइ चल्दै थियो। दसैँ तिहार बिदा सकिएर स्कुल पुनः सञ्चालनमा आएको हप्ता दिन मात्र हुँदै थियो। म क्लासको फर्स्ट बोय, मेरो बेन्च पार्टनर त्यही अगाडिका कार्टुनहरू अनिस, दिनेश अनि सुशील। हामी फर्स्ट बेन्चमा बस्थ्यौँ। सरकारी स्कुलको त्यो लामो काठको बेन्चमा हामी चारजना मजाले अटाउँथ्यौँ। बेन्चको कुनामा बस्न हाम्रो सधैँ हानथाप हुन्थ्यो, किनकि कुनामा बस्दा सरले हल्ला गरेको देख्नुहुन्न भन्ने हाम्रो मान्यता थियो। जो सुरुमा पुगेर कुनामा छिर्यो, कुनाको ठाउँ सधैँ उसको हुन्थ्यो। त्यसैले गेटदेखि नै हामी साँडे गोरु दौडिएको जस्तो गरी क्लासतिर दौडिन्थ्यौँ। प्राय म छिटो दौडिनाले कुनामा म नै बस्न पाउँथेँ। सायद त्यसैले होला अहिले मेरो दौड राम्रो भएको। सुशीलको पढाइ राम्रो थियो, अनिसको पढाइ ठिकै थियो, दिनेशको भने जाँचमा सारेर मात्र पास हुने खालको पढाइ थियो। शैतान त हामी चारैजना थियौँ, तर सुशील र म भने पढ्ने विद्यार्थी भएकाले हामीलाई सरले शङ्का गर्नुहुन्थेन। कक्षामा चारैजना हल्ला गरे पनि गाली भने सधैँ दिनेश र अनिसले मात्र खान्थे। म त अझ टिचरको फेभरेट स्टुडेन्ट थिएँ। कपाल छोटो काट्ने, रेगुलर स्कुल जाने, राम्रो पढ्ने भनेर स्कुलमा मेरो उदाहरण दिइन्थ्यो। यसरी स्कुलका दिनहरू चल्दै थिए। एक दिन सरले सधैँ झैँ कक्षामा पढाइरहेका बेलामा क्लासको ढोकामा एउटा नयाँ अनुहार टक्क उभियो। उसको पछाडि धीरज सर हुनुहुन्थ्यो। अलि गोरी, सिल्की गाढा कालो कपाल, दुई चुल्ठी बाटेको, पातली पातली केटी। पढाइरहनु भएको सरले भित्र बोलाइसकेपछि धीरज सरले उसलाई भित्र ल्याएर परिचय गराउनु भयो। कक्षाको सबैजनाको ध्यान उसैतिर मोडियो। सरले उसको काँधमा हात हाल्दै भन्नुभयो, तिमीहरूको नयाँ साथी रुबी लामा, गाउँबाट आधा पढाइ सकेर आज मात्र यहाँ भर्ना भएकी। सबैजनाले राम्रो व्यवहार गर्नु अनि साथी बनाउनु भनेर केटीहरूको साइडको फर्स्ट बेन्चमा राखिदिनु भयो। मलाई थाहा छैन किन उनलाई पहिलोपल्ट ढोकामा देख्दा नै कोही आफ्नो आएको जस्तो आभास भएको थियो। तपाईँहरूलाई पत्यार होला या नहोला, कोही मान्छे त्यत्तिकै पनि मन पर्दो रहेछ। अचानक किन म उनलाई देखेर खुसी हुन पुगेँ त्यो थाहै भएन। प्रेम गर्ने उमेर त थिएन, तर उनलाई देख्न साथ त्यो अपराध गर्न पुगेँ। उनी फर्स्ट बेन्चको छेउमा बसेकी थिए, म ठ्याक्कै अर्को साइडको फर्स्ट बेन्चको कुनामा। त्यो दिन म कुनामा बसेकाले मैले उनलाई घाँटी अलि अगाडि तन्काएर हेर्नु परिरहेको थियो। अर्को दिनदेखि मैले कुनाको सिटको लागि दौडिनै छाडिदिएँ। म पनि छेउमै बस्न थालेँ। उनी पनि अर्को साइडको बेन्चको छेउमा नै बस्न थाले। सधैँ त्यो बोरिङ क्लासहरू उनी आएपछि इन्ट्रेस्टिङ लाग्न थाल्यो। सरले पढाइरहँदा बेला बेला लुकी लुकी उतिर हेर्नु अनि झुक्केर आँखा जुध्यो भने हतार हतार माथितिर हेरेर थाहा नपाए जस्तो गर्नु मेरो दैनिकी बन्यो। नबोले पनि हामी दुईजनाको बेन्च नजिकै भएकाले उनी आफ्नो साथीहरूसँग बोलेको हाँसेको म कान थापेर सुनिरहन्थेँ। कक्षामा उनी मात्र एउटी केटी थिइन् जसले प्यान्ट लगाएर आउँथिन्। बोली अलि चर्को, हाँसिरहने, कसैले नराम्रो भने थर्काइदिइहाल्ने। उनी हाँस्दा एकदम राम्रो देखिन्थे। हाम्रो कक्षा कोठा स्कुलको दोस्रो तल्लामा थियो। हाफ टाइममा हातमा एउटा चाउचाउ बोकेर बारदलीबाट उनलाई तल ग्राउन्डमा चुङ्गी खेलेको टोलाएर हेरिराख्नु एकदम मन पर्थ्यो। त्यो 45 मिनटको हाफ टाइम पनि मलाई कति छिटो बितेको जस्तो लाग्न थाल्यो। उनलाई देख्दा मात्र पनि मलाई त्यत्तिकै खुसी मिल्थ्यो। मलाई न उनीसँग घन्टौँ कुरा गर्नु थियो न दिनौँ भेट्नु नै, बस हेरिरहनु थियो। यस्तै कहिले उनलाई टाढाबाट कहिले अलि नजिकबाट लुकी लुकी हेर्दा हेर्दै 8 कक्षा सकियो। कक्षा 9मा पनि उस्तै, फर्स्ट बेन्चको सिट उनको अनि मेरो। त्यही 10 बजे स्कुल आउने अनि 4 बजे फर्कने। त्यो बिचमा उनलाई लुकी लुकी हेरिरहने। यसरी नै चल्दै थियो। म अलि साई नेचरको भएकोले होला उनीसँग कहिले बोल्ने आँट नै आएन। कक्षाको कुनै पनि केटीसँग त्यस्तो बोलचाल नै हुन्थेन। स्कुल आउने, आफ्नो बेन्चमा बस्ने, मजाले पढ्ने, मौका पाउँदा जति बोल्नु हल्ला गर्नु छ त्यही बेन्चको केटाहरूसँग गर्ने अनि छुट्टी भइसकेपछि सरासर घर फर्कने मेरो बानी थियो। त्यसैले उनीसँग बोल्नु पनि के भनेर त्यस्तो केही संजोग नै जुरेको थिएन। कहिलेकाहीँ उनको पेनको बिर्को खसेर मेरो बेन्चतिर गुड्दै आउँथ्यो। मैले त्यो बिर्को टिपेर दिँदा उनी फिस्स हाँसिदिन्थिन्। मेरो मनमा जे भए पनि उनको मसँग पेनको बिर्को टिपिदिने केटाभन्दा बढी केही सम्बन्ध थिएन। एक दिन स्कुल छुट्टी भएर फर्किँदै गर्दा दिनेशले खुब रुबीलाई हेर्न थालेछस् त के हो भनेर पक्क बोल्यो। म झसङ्ग भएँ। यहाँ त्यस्तो के होइन भनेर टार्न खोजेँ, तर त्यसलाई कसले सक्नु। अँ थाहा छ थाहा छ, मेरो अगाडि धेरै सोझो बन्न नखोज, हेर्ने मात्रै हो कि कुरा अगाडि पनि बढाउने हो भन्न थाल्यो। मैले होइन, मलाई मात्र राम्रो लाग्ने हो, उनले त मलाई कहाँ हेर्नु र हो भनिदिएँ। दिनेशले बिस्तारै हेर्छ नि, नआत्तिन भनेर हौसला दिन थाल्यो। अनि एक्कासी भनेपछि अब रुबी मेरो बुहारी बन्ने भयो नि त। हँ बुहारी रे, भाउजू बन्साले, म त भन्दा 6 महिना दाइ हो मैले भने। दिनेश मभन्दा 6 महिना सानो हो, त्यही पनि आफूलाई दाइ हो भन्ठान्छ। म भने त्यसले रुबीको र मेरो नाता जोडेकोमा मक्ख थिएँ। अर्को दिन दिनेशले कक्षामा रुबी पस्ने बित्तिकै खुट्टाले मलाई घचघच्याउन थाल्यो। मैले आँखा तरेँ। त्यसले मेरो सङ्केत बुझ्यो र जिस्काउन छोड्यो। मैले रुबीतिर हेर्दा दिनेशले घरिघरि गरेर नाटकी खोकी खोकिदिन्थ्यो। म सजग हुन्थेँ। दिनेशले मलाई जिस्काउने कुनै कसर बाँकी नै छाड्थेन। यसरी दिनहरू बित्न थाले। मलाई अब रुबीको बारेमा अरू कुरा पनि जान्न मन थियो, तर कसरी सोध्न जाने बोल्ने हिम्मत मसँग थिएन। अनि दिनेशलाई नै भने, ओइ आज घर फर्किँदा रुबीको पछि पछि जान ल, कहाँ बसे पत्ता लगाउनु पर्यो। दिनेशले ससुराली हेर्न जाने भन्न सिधै बुझिहाल्छु नि म भनेर मलाई पेल्न थाल्यो। मलाई त्यसले त्यसरी रुबीको र मेरो नाम जोडेर जिस्काउँदा बाहिर मन नपरेको जस्तो देखाए पनि भित्रभित्र म मक्ख हुन्थेँ। त्यो दिन छुट्टी भएपछि रुबीको अलि परबाट पिछा गर्दै जान थाल्यो। उनी डल्लुको चागल गल्लीमा बस्ती रहेछ। दुई तल्ले निलो रङ लगाइएको घर, बाहिरपट्टि कालो गेट। मेरो घरबाट आधा घन्टा लाग्थ्यो उनको घर पुग्न। मेरो घर ढल्कुमा, हामी बस्ने पूर्व र पश्चिम अनि बिचमा स्कुल। त्यति बेला हाम्रो किराना पसल थियो। पसल मम्मीले चलाउनुहुन्थ्यो। पसलको लागि बिहान बिहान तरकारी ल्याउन बाबाले साइकल किन्नुभएको थियो। उनको घर देखिसकेपछि कहिलेकाहीँ बिना कारण बेलुकातिर खेल्ने बहानामा बाबाको त्यही साइकलमा दिनेशलाई पछाडि राखेर रुबीको घरको गल्लीको बाटो वरिपरि घुम्न थाले, कतै देखिन्छ कि भन्ने आशमा। रुबीको घरको ठ्याक्कै अगाडि एउटा ठुलो ठाउँमा कवाडीको गोदाम रहेछ। अनि त्यही एउटा खाली ठाउँमा प्लास्टिकका चामलको बोराहरूको ठुलो ठुलो चाङ राखिएको थियो। त्यहाँ हाम्रै उमेरका केटाकेटीहरू उफ्रिरहेका थिए। हामी पनि त्यही गयौँ सँगै उफ्रिन। अलिअलि चिनजान भइसकेपछि शनिबार शनिबार त्यहाँ गएर उल्टी जम्प सुल्टी जम्प हान्ने बहानामा दिनभर रुबीको घरको बारदलीमा हेर्न थालेँ। मेरो शरीर बोरामा उफ्रिरहेको भए पनि आँखा हरेक सेकेन्ड उनको घरको झ्याल अनि बारदलीतिर नै हुन्थ्यो, कतै बाहिर निस्किन्छ कि भनेर। मलाई केवल रुबीको एक झलक हेर्न पाए पुग्थ्यो।
कुनै कुनै बेला झलास्स बार्दलीमा आउँथे अनि गइहाल्थे। हामीलाई चाहिँ देख्थे कि देख्थिन त्यो थाहा भएन। यसरी नै उनको गल्लीको त्यो चक्कर अनि शनिबारको उल्टी जम्प सुल्टी जम्प हुँदै दिनहरू पनि पल्टिन थाले। मेरो जन्मदिनको दिन थियो, भदौ 13 गते। म छुट्टै खुसी थिएँ। आफ्नै पसलबाट 2 रुपैयाँ पर्ने इक्लियर्स चक्लेट एक प्याकेट दिएर मम्मीले कक्षाको सबै साथीहरूलाई दिनु है भनेर पठाउनु भएको थियो। त्यो बेलाको बर्थडे पार्टी भनेकै यस्तै हुन्थ्यो। कक्षामा अगाडि राखेर क्लास टिचरले सबैको अगाडि आफ्नो लागि बर्थडे विस गर्न लगाउनुहुन्थ्यो। सबैले ह्याप्पी बर्थडे टु you भनेर ताली बजाउँथे। बेग्लै मजा आउँथ्यो। अनि शानले सबैजनालाई बेन्च बेन्चमा गएर धनी मान्छे जस्तो फिल गर्दै चक्लेट बाँड्ने। आफ्नो मनपर्ने साथी अनि सरलाई दुईवटा चक्लेट दिने अनि अरू सबैलाई एउटा एउटा। मैले पनि दिनेश, अनिस अनि सुशीललाई दुई दुईवटा चक्लेट दिएँ अनि रुबीलाई पनि दुईवटा। मैले एउटा चक्लेट बढी दिएर रुबीलाई मेरो मायाको पहिलो सबुत दिएको थिएँ। रुबीले जवाफमा thank you Sagar, happy birthday भने। उनले पहिलोपल्ट मसँग बोलेको शब्द त्यही थियो। मलाई मेरो नाम त्योभन्दा बढी सुन्दर कहिल्यै लागेको थिएन। म झन्झन उनीतिर तानिँदै गएँ। रुबी अलि अल्छी स्वभावकी थिए। कक्षामा प्राय ढिला, क्लास सुरु हुनै लाग्दा आइपुग्थे। कहिलेकाहीँ त क्लासमा सर छिरिसकेपछि आइपुग्थे। उनलाई कक्षामा नदेख्दासम्म मलाई छटपटी भइराख्थ्यो। उनी आउँदा सास आएझैँ लाग्थ्यो। मलाई उनको बानी झैँ परिसकेको थियो। दसैँ आउन लागेको थियो। सबैजना दसैँमा गाउँ जाने, कोही मामा घर जाने भनेर कक्षामा नयाँ माहौल बनाउँदै थिए। म भने मनमा नै योपालिको दसैँ बिदा नै नभए नै हुन्थ्यो भनेर सोच्दै थिएँ। तर मैले सोचेर बिदा थोडी काटिन्थ्यो र। एक महिनाभन्दा लामो बिदा, ओहो, एक दिन शनिबार रुबीलाई नदेख्दा त छटपटिने म एक महिना कसरी बिताउने? म तनावमा पर्न थालेँ। अनि एउटा आइडिया निकालेर दिनेशलाई रुबीको नम्बर जसरी नै पत्ता लगाउनु पर्यो भने। त्यति बेला अहिले जस्तो हात हातमा मोबाइल कहाँ आउनु, मुस्किलले घरमा एउटा नोकियाको सेट हुन्थ्यो। अनि सबै विद्यार्थीको गार्जियनको नम्बर स्कुलको हाजिरी कपीको पहिलो पानामा लेखिएको हुन्थ्यो। मलाई त्यो थाहा थियो। उनको नम्बर पत्ता लगाउने त्यही एउटा उपाय थियो, किनकि उनलाई सोधेर नम्बर माग्ने हिम्मत मसँग थिएन। हाफ छुट्टीमा सबै सरहरू खाजा खान स्कुलको तल्लो तलाको भान्सामा जानुहुन्थ्यो। त्यही मौकामा दिनेश र म स्कुलको गेटमा गएर पाले दाइसँग सरले कापी उठाएर अफिसमा राख्दिन भन्नुभएको छ भनेर अफिसको चाबी माग्यौँ। क्लासको फर्स्ट बोय भएकाले सबैजनाको होमवर्क उठाएर अफिस लैजाने, त्यहाँबाट ल्याउने मैले नै गर्थेँ। त्यसैले मलाई अफिस छिर्न खासै गाह्रो थिएन। अफिसभित्र क्लास टिचर शङ्कर सरको टेबलको साइडमा दराजमाथि हाजिरी कपी राखिएको थियो। त्यहाँबाट रोल नम्बर 16 रुबी लामा अनि साइडमा अभिभावकको सम्पर्क नम्बर लेखिएको ठाउँको फोन नम्बर मैले डट पेनले हातमा टिपेँ। एनटिसीको नम्बर थियो। अनि फेरि अफिस बन्द गरेर चाबी पाले दाइलाई नै बुझाएँ। म एकदम खुसी थिएँ उनको नम्बर पाएर। दसैँ बिदामा दिनेश, अनिस, सुशील सबैजना गाउँ गए। रुबी पनि गाउँ गएकी होली सायद। बिदाको दिनमा पनि म उनको घरतिर एक्लै साइकलमा जान थालेँ, तर उनलाई कहिल्यै देखिनँ। सायद गाउँ गएकी थिए होली। बाटोहरू खाली, सुनसान, मान्छे पनि थोरै। छ्या, कति नरमाइलो। मलाई काठमाडौँ विरक्त लाग्दै थियो। मेरो त मामा घर पनि काठमाडौँ नै, यहीँ नजिकै, सधैँ गइराखेको कति जानु। यसरी बिदाका दिनहरू छटपटीमा कट्न थाले। हाम्रो पसलमा युटिएलको प्रिपेड टेलिफोन सेट थियो। रुबीको नम्बर त्यो फोनमा दिनमा 10 चोटि डायल गर्थेँ, तर कल गर्ने हिम्मत मलाई कहिले आएन। डायल गर्दा गर्दा मलाई त उनको नम्बर कण्ठ भइसकेको थियो। एक दिन अति भएर बहिनीलाई म तँलाई 5 रुपियाँ दिन्छु, फोनमा एकचोटि रुबीलाई दिनु न, म उसको क्लासको साथी भनेर भन्दिनँ है भन्नलाई राजी बनाएँ। बहिनी मभन्दा 1 वर्ष मात्र कान्छी हो। त्यसले मेरो सबै काम मान्छे, तर घुस खुवाएपछि मात्र। मैले नम्बर डायल गरेँ। बहिनीले ह्यान्डसेट कानमा राखी फोन उठ्यो। उताबाट को बोलेको, कसलाई खोज्नुभयो? बहिनीले रुबीलाई दिनु न, म उसको क्लासको साथी भने। त्यति भन्न साथ टेलिफोनको ह्यान्डसेट मैले खोसेर आफ्नो कानमा राखेँ। उताबाट रुबी रुबी साथीको फोन आछ, छिट्टो आइज भनेर एकजना महिलाको चिच्याएको आवाज आउँदै थियो। सायद अलि टाढा थिए। यता मेरो मुटुको धड्कन बढ्दै थियो। रुबीले हेलो भनी।
मैले सुनिरहेँ, हेलो को हो, हेलो, अनि मैले काटिदिएँ। त्यति आवाज सुन्नको लागि म कति धेरै तडपिएको। रुबीको आवाज सुनिसकेपछि मलाई आराम भयो। उमेर सानो थियो, बुझाइ थोरै थियो, तर उमेर र बुझाइ फरक भए पनि भावना त सधैँ गहिरो नै हुने रहेछ। मैले त्यति बेला बुझेँ। यसरी दसैँ बिदाभरि जम्मा तिनचोटि हेलो हेलोको आवाज सुनेर मैले चित्त बुझाएँ। अरू म के नै गर्न सक्थेँ र, तडपिनु बाहेक। बल्ल बल्ल त्यो लामो पट्यार लाग्दो दसैँ बिदा पनि सकियो। फेरि त्यही स्कुल अनि त्यही पढाइ। उनलाई लुकी लुकी हेर्ने, कहिले कक्षामा, कहिले बारदलीबाट ग्राउन्डमा, कहिले घर फर्किँदा बाटोमा, कहिले त्यो कबाडीको बोराको चाङमाथिबाट उनको घरमा। मलाई थाहा थिएन म यो कस्तो कला देखाउँदै थिएँ, जसलाई माया गर्छु उसैबाट लुकाउँदै थिएँ। यसरी कक्षा 9 पनि सकियो। कक्षा 10मा पनि म सधैँ चाहिँ फर्स्ट भएँ। रुबीको रोल नम्बर भने 11 भयो। फेरि पनि त्यही फर्स्ट बेन्च उनको अनि मेरो, त्यही मेरो एकहोरो पागलपन। कम्पासले बेन्चमा मेरो नाम र उनको नामको पहिलो अक्षर S+R नदेख्ने गरी खोपेर आफै मक्ख पर्थे। अनि कापीको अन्तिम पानाभरि सागर लभ रुबीको लभ पर्सेन्टेज चेक गर्ने अनि कसैले देख्ला भनेर मजाले कोर्ने, त्यसमा पनि आनन्द बेग्लै थियो। एक दिन उनलाई कक्षाको अरू पनि दुईजना केटाहरू सुमित र मनिषले मन पराउँछन् भनेर थाहा पाएँ। उनीहरू अब कारणै नभई मेरो दुश्मन बने। म कहिले कक्षामा तिनीहरूसँग बोल्दा पनि बोलिनँ। उनीहरू अलि ह्यान्डसम थिए अनि कपाल लामो सिल्की थियो। आफ्नो भने कुलकुले कपाल, अनुहार पनि उनीहरू जतिको थिएन। कतै मोराहरूले प्रपोज हानिदिएर रुबीले फ्याट्टै एक सेप हानिदिने पो हो कि भन्ने डरले मलाई घरिघरि सताउँथ्यो। दिनेशले ती दुईजना कक्षामा आउँदा ऊ तेरो जारहरू आए हेर त भनेर खुब खिसी उडाउँथ्यो। असारदेखि हाम्रो बिहान बेलुका कोचिङ क्लास सुरु भयो। बिहानै 7 बजेदेखि 9 बजेसम्म म्याथ र इङ्ग्लिसको क्लास अनि बेलुका साइन्सको एक्स्ट्रा क्लास। त्यसैले खाना बिहानै टिफिनमा प्याक गरेर ल्याउनु पर्ने हुन्थ्यो। अलि नजिकै घर हुनेहरू घर जान्थे खानालाई, बाँकीले स्कुलमै आफ्नो टिफिन बक्सको खाना खान्थ्यौँ। खाने बेला एक्लै खानु अप्ठ्यारो हुन्छ, त्यसैले सबैले मिलेर खाने कुरा भयो। दिनेशले रुबीको बेन्चको केटीहरूलाई गएर सेयर गरेर खाउँ भन्यो। उनीहरू पनि राजी भए। हाम्रो बेन्चको 4 जना अनि उनीहरूको बेन्चको 4 जना, रुबी, स्वीकृति, रेशमा अनि सुस्मिता। हामीले टिफिन सेयर गर्ने भयौँ। मेरो टिफिनमा पास्ता थियो। मम्मीले थोरै अघिल्लो रातिको चिकन पनि पास्तामा हालेर पठाइदिनु भएको थियो। मलाई ठ्याक्कै पास्ता थियो भनेर थाहा छ, किनकि संजोगले त्यो रुबीको फेभरेट फुड रहेछ। अनि मैले टिफिनको ढक्कन खोल्ने बित्तिकै रुबीको मुखबाट मलाई हेरेर निस्केको पहिलो शब्द, wow pasta my favourite, happy to share Sagar. उनको फेभरेट फुड त्यो पनि मेरो टिफिनमा। मनमा नै thanks mummy, कति बुझ्नुहुने है तपाईँ भने। म मनमा नै यति खुसी थिएँ मानव संसार जिते। त्यो बिहानको कोचिङ अनि टिफिन सेयर गर्नाले रुबीसँग मेरो बोल्ने बाटो खुल्यो। सधैँ हामी 8 जनाले टिफिन सेयर गरेर खान थाल्यौँ। बोलेपछि अझै थाहा भयो उनी कति रमाइलो मान्छे भनेर। सधैँ हाँसिरहने, एकदम ओपन माइन्डेड। उनी जहाँ जोसँग बसे पनि कसैलाई बोर नै हुन नदिने, खालि बोलिराख्ने, राम्री भएर पनि अलिकति पनि घमण्ड थिएन, तर रिस पनि एकदम कडा, मुखबाट गाली निकालिदिइहाल्ने। त्यसरी लगातार टिफिन सेयर गर्दा गर्दा हामी साथी भइसकेका थियौँ। घर फर्किँदा आधी बाटोसम्म एउटै बाटो पर्थ्यो, त्यसैले सँगै घर फर्किन थाल्यौँ। दिनेश रुबी र मभन्दा अलि पछि पछि हिँड्थ्यो। मैले आजकल उसको बारेमा सबै उसलाई नै सोध्न सक्थेँ। घर फर्किँदा बाटोभरि उसँग कुरा गर्ने मौका मिल्थ्यो। ऊ यहाँ फुफूको घरमा बस्ने रहेछ। फुफूको 2 जना छोरा अनि एउटा छोरी, सबै ऊभन्दा 5-7 वर्ष ठुला। अनि उसको बाबा मम्मी गाउँमै बस्नुहुने रहेछ। उसको गाउँ हेटौडा अनि ऊ घरको कान्छी छोरी। उसको आफ्नो दिदी भने कुवेतमा हुनुहुने रहेछ। यी सबै कुरा त्यही घर फर्किँदा बाटोमा मैले उसैलाई सोधेको। घर फर्किँदा सधैँ रुबीको कोचिङ क्लासको नोट कपीको एक्स्ट्रा झोला मैले नै बोकिदिने गर्न थालेँ। घर फर्किँदा प्राय उसको फेभरेट कुराहरू सोध्ने गर्थे। उसको favourite colour green, favourite dish pasta, उसको favourite hero Akshay Kumar, favourite animal खरायो, favourite bird Mayur, favourite cartoon Ben 10। यस्तै कुराहरूले समय बितेको थाहै हुन्थेन। कहिलेकाहीँ गफ गर्दै जाँदा उसको घरको नजिकै पुर्याएर दिनेश र म फर्किन्थ्यौँ। ऊ बाटोमा हिँड्दा पनि हातले प्याट्ट प्याट्ट हान्दै चल्दै हाँस्दै हिँड्ने बानी थियो। यसरी दिनहरू बित्दै गए। मेरो बर्थडेको दिन फेरि आयो, भदौ 13 गते।
शनिबारको दिन थियो, स्कुल बिदा थियो। बिहानै मन्दिर गएर भगवान ढोगेर म मामा घरमा थिएँ। मामा घर हाम्रो घरबाट जम्मा 2 मिनट वाकिङ डिस्टेन्स मात्र हो। केही चाडपर्व वा विशेष अवसरमा मामा घरमा सबैजना बसेर हजुरबुवा, हजुरआमा, मामा माइजूसँगै बसेर मनाउने गर्छौँ। बिहानै टिका लगाउन मामा घर गएको थिएँ। टिका मुछ्न अक्षता लिएर भर्याङ चढ्दै गर्दा एक्कासी जोरले पेट घोच्यो अनि म अर्धचेत जस्तो भएर भर्याङबाट तल गुल्टिएँ। धन्न धेरै सिँढी उक्लिएको थिइनँ र केही चोट लागेन। सबैजना आत्तिनु भयो। हतार हतार मामाले बाइक निकाल्नुभयो र बाबाले बाइकमा मलाई बिचमा राखेर आफू पछाडि बसेर मलाई हस्पिटल कुदाउनु भयो। सबैभन्दा नजिक वीर हस्पिटल पर्थ्यो, त्यहीँ पुर्याउनु भयो। म बाइकबाट ओर्लिँदासम्म हनहनी ज्वरो आइसकेको थियो। राम्ररी सिधा उभिन पनि सकिनँ। बाबाले मलाई जुरुक्क बोकेर सिधै इमर्जेन्सी वार्डमा लैजानुभयो। डाक्टरले जाँच गरेर हालै त केही भएको छैन, तर पछि एपेन्डिक्सको केस हुनसक्छ, भोलि बेलुकासम्म पनि ज्वरो कम भएन भने अपरेसन गर्ने भनेर हस्पिटलमा एडमिट गर्नुभयो। मलाई इमर्जेन्सी वार्डबाट एक तला माथि MSW अर्थात् मेल सर्जिकल वार्डमा सिफ्ट गरियो। ढोकाबाट छिर्न साथ ठ्याक्कै अगाडिको भित्ताको 6 नम्बर बेडमा मलाई राखियो। मेरो बेडबाट ढोका ठ्याक्कै देखिन्थ्यो। म पहिलो पटक हस्पिटल भर्ना हुँदै थिएँ। ज्वरो 104 डिग्री, आगो बलिरहेको जस्तो, शरीर फतक्क गलेको, पेट घोचिराखेकाले खुट्टा खुम्च्याएर पल्टिरहेँ। डाक्टर आएर देब्रे हातको नाडीमा सुई घोचेर स्लान पानीको बोतल चढाइदिनु भयो। मम्मीले दिनेशको घरमा फोन गरिदिनु भएको रहेछ, म बिरामी परेर हस्पिटल लगेको छ भनेर। सुशील, दिनेश अनि अनिस तिनैजना दिउँसोतिर मलाई भेट्न आए, हातमा फ्रुटीको ठुलो बोतल अनि नुनिलो बिस्कुटको प्याकेट लिएर। तर अफसोस, मैले केही नखानु भन्नुभएको थियो डाक्टरले। त्यसै पनि जिब्रोमा केही स्वाद नै थिएन अनि खाने मन पनि थिएन मलाई। ढोकैबाट ह्याप्पी बर्थडे भन्दै आए केटाहरू। म नसकी नसकी खुसी देखिन खोजेँ। एकछिनै भेटेर तिनीहरू फर्किए। फर्किने बेला दिनेशले खुसुक्क कानमा, ल नर्स राम्री रहेछ, बिस्तारै निको हुनु, हामी आइहाल्छौँ नि भेट्न, चिन्ता नगर पो भन्छ। म मनमा नै जोर जोरले हाँसेँ, कति कमिना हुन्छ नि साथीहरू। बाबा मेरो कुरुवा बस्नुहुँदै थियो। बेलुका बाबा बाहिर खाजा खान अनि फ्रेस हुन्छु भनेर निस्किनु भयो। म चारैतिर बिरामीहरूको बिचमा, कहिले दायाँ कहिले बायाँ, कहिले माथि पङ्खातिर कहिले ढोकातिर हेर्दै बाबा आउनुहुन्छ कि भनेर छटपटिन थालेँ। त्यत्तिकैमा डाक्टर अनि एकजना नर्स राउन्ड चेकअपको लागि आएर थर्मोमिटर मेरो काखीमा च्यापिदिनु भयो। अर्को हातको पाखुरामा स्टेथोस्कोपको पट्टी बाँधेर त्यो गोलो डल्लोलाई मेरो छातीमा यताउता चलाउँदै कस्तो छ अहिले भनेर सोध्न थाल्नुभयो। एक्कासी मैले ढोकामा रुबी जस्तो कोही देखेँ, हातमा टिफिनको झोला बोकेको। सुरुमा त झस्किएँ, तर मनले ऊ होइन होला, म झुक्किएँ पक्कै सोचेँ। तर बिस्तारै नजिक आउँदा रुबी नै हो भनेर पक्का भएँ। म त एक्कासी कुनै सपनामा पुगेको जस्तो पो लाग्यो। कसरी थाहा पाई, किन भेट्न आए मलाई उसले यतिखेर? यस्ता अनेक कुराहरू एकाएक दिमागमा खेल्न थाले। ऊ यताउता हेर्दै बिस्तारै म भएतिर नै आउन थाली। म भित्र एक्कासी खुसीको लहर छायो। गलेको शरीरमा अचानक ताकत आए जस्तो लाग्न थाल्यो। मेरो मुटु जोर जोरले धड्किन थाल्यो। मेरो मुटुको धड्कन कानमा सुनिरहनु भएको नर्सले पनि सुन्नुभयो होला। आखिर यति धेरै माया त उसले पनि गर्दिरहेछ मलाई। बिरामी भएको सुनेर मेरो लागि खाना लिएर भेट्न आएकी। ओहो, म रुबीलाई हेरेर मुस्कुराउन थालेँ। डाक्टरले सोच्यो होला उसको दबाईले काम गर्दैछ। रुबी बिस्तारै अगाडि आउँदै थिए। बिस्तारै उनी मेरो बेडको नजिकै आइपुगिन्। उनी मेरो नजिकै आइपुगिन् अनि मेरो बेड पनि कटेर मेरो साइडको 7 नम्बर बेडमा गएर बसिन्। म झल्यास्स भएँ। मेरो त्यो खुसी एकछिन पनि टिकेन।